ल है केटा, मैले चाहिँ सकिनँ, म जान्छु यार फर्केर, म कसम यो सक्दिनँ यार।
भयो नभन न बुढो।
म सकिनँ त, फर्किन्छु म त, सकिनँ।
भयो।
यो चाहिँ यसको नाम चाहिँ के हो दाइ? स्काई वक होइन? अब चाहिँ म हिँडेको गाइज है, स्काई वक रे चाहिँ हात्ती, यो रियल हात्ती चाहिँ होइन है फेरि। सकिनँ क्या हो यार, अघि त सकिहाल्छ नि भनेर फुर्ती लाग्यो। ऊ त्यहाँबाट ढुङ्गा खस्यो भने चाहिँ फेरि मान्छे सिद्धिन्छ पो होला हौ गाइज यार। ओ my God, कस्तो हल्ला यार। कस्तो लाग्दैछ तिमीलाई ठाउँ?
रमाइलो लागेछ।
ठिक छ?
Action.
Hello guys, welcome back to my another new vlog. I hope यहाँ सबैजना सन्चैरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चैरामै छु। फाइनली म चाहिँ यतिखेर घर आइपुगिसकेको छु होइन। हिजो बेलुका आइपुगेको हो। हिजोको बाटोको भिडियोहरू चाहिँ खासै बनाउन पाइनँ किनभने अप्ठ्यारो थियो नि त। तिनजना परिवार अनि त्यसपछि सामानहरू गर्दाखेरि मैले भिडियो बनाउने खासै त्यो कुनै भएन कि, वातावरण नै भएन नि त। सो त्यही भएर मैले भिडियो नबनाइकन म चाहिँ सिधै घर आएको। अनि आज चाहिँ फाइनली म मेरो घरमा आइपुगिसकेको छु होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो घर हो। अहिले चाहिँ बिहानको ट्याक्क 9 बजिसकेको छ। मैले चाहिँ यतिखेर खानासाना खाइसकेको छु र खानासाना खाएर अब चाहिँ भने म घुम्नको लागि जाँदैछु है। कहाँ घुम्न जाँदैछु भन्दाखेरि यता के भन्छ ऐना पार्क भन्दो रहेछ। अरू बेला पनि बाटोमा हिँड्दाखेरि देखिराखेको हुन्थ्यो, तर त्यहीँ रोकेर त्यहीँ घुम्न जान्छु भनेर चाहिँ कहिले पनि गएको थिएन कि। लगभग यहाँबाट 20-25 किलोमिटर त्यस्तै होला होइन। हामीलाई अब स्कुटरमा त्यस्तै लाग्छ होला, आधी घन्टा 45 मिनट जस्तो लाग्छ होला। सो त्यहाँ चाहिँ के के रहेछ होइन, कस्तो खालको वातावरण रहेछ त्यहाँको होइन। हेर्दाखेरि हिजो बाटोबाट हेर्दाखेरि रमाइलो खालको देखाएको थियो, राम्रै देखिरहेको थियो होइन। सो त्यही भएर मलाई चाहिँ लोभ लाग्यो त्यो ठाउँ देखेर। अनि त्यही भएर आज चाहिँ घुम्नको लागि म र मेरो बुढी जाँदैछु होइन। र अहिले क्यामेरामा चाहिँ मेरो बुढी हुनुहुन्छ भने अनि म चाहिँ अहिले होस्ट गर्दैछु है त प्रोग्राम। सो आजको भिडियो के कस्तो हुँदो रहेछ हेर्दै गर्नु होला। अनि तपाईँहरू पनि दसैँ मनाउनको लागि आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँ गइसक्नु भएको होला भन्ने आशा गर्दछु। र कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले चाहिँ कृपया एउटा कमेन्ट तल अवश्य गरिदिनु होला। गाउँठाउँ कस्तो रहेछ होइन, के कस्तो रहेछ, सो त्यो कुरो म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि यसपालिको दसैँ तपाईँहरूको चाहिँ एकदमै शुभ होस्, राम्रो होस् होइन। दसैँको धेरैभन्दा धेरै शुभकामना। त्योभन्दा पहिला तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक पनि अवश्य गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। Enjoy the video. ल गाइस, हामी चाहिँ यहाँबाट अब हिँडेको होइन। यहाँबाट मेन रोड पुग्नको लागि त्यस्तै 200 मिटर जति छ क्या, खासै टाढो छैन। घर आउने बाटो चाहिँ अलिकति हिलो छ होइन। यसलाई अब कच्ची बाटो भन्ने कि पिच बाटो भन्ने यस्तै छ। हेर्नुहोस् हाम्रो घरको बाटो चाहिँ। यहाँबाट अलिकति अगाडि गइसकेपछि चाहिँ बाटो फेरि पुरै पिच छ क्या। हाम्रो घर आउनको लागि चाहिँ त्यस्तो कुनै पनि समस्या नै छैन क्या। ओहो कस्तो हिलो यार यहाँ त। आज हामी जान लागेको ठाउँ भनेको ऐना पार्क हो। अघि नै मैले तपाईँहरूलाई भनिहालेँ होइन। त्यहाँ चाहिँ हिजो बाटोबाट हेर्दाखेरि अलिकति गतिलै ठाउँ जस्तो देखाएको थियो क्या। खोलाहरू झरनाहरू मस्त बगिराखेको होइन। अनि त्यसैको लोभ लागेर म चाहिँ खासमा जान लागेको। घरमा काम हुँदा हुँदै पनि अब यसो आएको बेला घुम्दिउँ न त होइन, हिँडिदिउँ न त भनेर हिँड्न लागेको। हामी दुईजना छौँ। पछाडि चाहिँ मेरो बुढिया हुनुहुन्छ होइन, पछाडि बस्दैछ। ल अब चाहिँ मेन रोड आइपुग्यो है त। अब चाहिँ भने रफ्तार हो क्या पुरै, त्यहाँ पुग्नेसम्म नै बाटो कतै पनि घाँसाघिसी कतै पनि छैन क्या, दामी बाटो छ। सो अब चाहिँ भने हामी लागेको है। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। बाटोमा त्यस्तो रमणीय दृश्यहरू भेट्यो भने पक्कै पनि म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। यो भनेको चोक हो फेरि होइन। यहाँबाट सिधै गयो भने यता बारबक जाने साइड हो। अनि हामी चाहिँ अब यताबाट जान्छौँ। यहाँबाट भनेको खैरेनी, पोखरा, काठमाडौँ जाने यतैबाट हो। अनि साइड साइडमा यो दामी बत्तीहरू लाइट राखेको रहेछ क्या। अब यो राति चाहिँ बबालै देखिन्छ होला सायद, हेर्नु न यस्तो गजबको लाइटहरू राखेको रहेछ होइन। अनि यो के हो बट्टामा फुल रोपेको होला यो सायद होइन, पछि ठुलो भएपछि झन् सुन्दर देखिन्छ होला यो। बबाल रहेछ यार, सेउटार त निकै नै डेभलप भइसकेको रहेछ नि। हामी हुँदाखेरि त खासै यस्तो थिएन क्या। यो ठाउँ ठाउँको म दृश्यहरू तपाईँहरूलाई देखाउँदै गर्नेछु, भिडियो चाहिँ भने हेर्दै गर्नु होला, स्किप नगर्नु होला। अनि यो चाहिँ सिर्दी हो होइन, सिर्दी भन्ने ठाउँ यो चाहिँ। धानहरू यस्तो मजाले फलेको छ कि यो ठाउँमा धान त फेरि लास्टै हुन्छ नि त, तर यसपालि दसैँ अलिक चाँडो भए भएर हो के हो, खासै धानहरू पाकेको छैन होइन, हरियो नै देखिराखेको छ। तर कुनै कुनै ठाउँमा चाहिँ हल्का पाक्न लागेको रहेछ। यसपालि अलिक चाँडो पनि भयो नि त दसैँ। अहिले चाहिँ हामी सिर्दी खोला पुगिसकेको छौँ होइन। सिर्दी खोलाको पुल यो हो, सानो पुल छ। यहाँबाट अब एकैछिनको यात्रापछि हामी पहिला 12 किलो पुग्छौँ र 12 किलोबाट खैर्नी हुँदै त्यसरी नै अब आइना पार्क पुगि नै हाल्नेछ। सो आइना पार्कमा पुगेपछि चाहिँ आज के के हुँदो रहेछ, त्यहाँ कस्तो हुँदो रहेछ त्यो त पुगेपछि नै थाहा भइ नै हाल्नेछ होइन। 12 किलो आइपुग्न लागिसक्यौँ होइन। 12 किलोमा चाहिँ ट्याक्सीहरू स्ट्यान्ड बाई छ। काठमाडौँबाट आएको मान्छेहरू ओसार्नको लागि होला नि त, बसहरू पनि स्ट्यान्ड बाई छ। अनि यो चाहिँ 12 किलोको चोक है त। यहाँबाट लेफ्ट साइड गयो भने गोर्खा बजार, अनि यहाँबाट राइट साइड भनेको चाहिँ हामी काठमाडौँ जाने बाटो हो। सो अहिले चाहिँ हामी काठमाडौँ जाने बाटो नै जानुपर्ने हुन्छ नि त। जोस यो ठाउँ चाहिँ एकदम मजाको ठाउँ छ कि यार। हावापानी कस्तो राम्रो छ। यता पारी हेऱ्यो भने यत्रो जङ्गल, अनि यता माथि हेऱ्यो भने यस्तो भिड छ होइन, शीतल छ है। गर्मी मौसममा पनि यस्तो शीतल हावा आइराखेको छ, मस्त लभली मौसम छ क्या। ल अब चाहिँ भने हामी यहाँनिर के भन्छ यो ठाउँलाई चाहिँ, यो ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन, गोर्खा र तनहुँको सिमानामा आइपुगेको छ होइन। यही हो सिमानाको गेट। यत्रो ठुलो पुल छ यहाँ, अनि गेट पनि बबाल बनाएको छ, ठुलो गेट बनाएको रहेछ। अब यहाँबाट पारी गइसकेपछि खैरेनी आइपुगिहाल्यो नि। अनि यो चाहिँ तनहुँ जिल्ला पर्छ क्या, यो खैरेनी चाहिँ तनहुँ जिल्ला हो। अनि यो चाहिँ चोक हो, यताबाट चाहिँ हामी जानेछौँ भने यो साइड पनि चाहिँ पोखरा जान्छौँ है त। ल अब चाहिँ हामी लगभग 4-5 मिनटमा त पुगिन्छ होला, त्यति पनि लाग्दैन होला, यहाँ नजिकै छ नि त आइना पार्क त होइन। अब दसैँमा घर आइयो, घर आएर यसरी डुलेर हिँड्ने कुरा पनि नहुने हो खासमा। अब बाउ आमासँग टाइम स्पेन्ड गर्नुपर्ने हो नि त खासमा। तर फेरि बस्नै मन लागेन कि हाम्रोतिर चाहिँ लास्टै गर्मी छ नि त। अनि गर्मीमा चाहिँ मलाई फेरि बस्न एकदमै गाह्रो हुन्छ कि। हुन त पहिला त त्यस्तो लाग्दैन, त्यही ठाउँमा बसेको भएर होला। अहिले काठमाडौँमा त अब त्यस्तो साह्रो गर्मी हुँदैन नि त। अनि काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ यस्तो ठाउँमा अलिकति गाह्रै पर्दो रहेछ क्या। हिजो पनि रातभरि निन्द्रा नलाग्दा मलाई है, गर्मी भएर आमा यस्तो गर्मी भएको थियो। फेरि त्यही माथि बत्ती नभएको, हिजोको दिन बत्ती गएको, अब पङ्खा चलाउन नपाएपछि त झन् गर्मीले म त बौलाइ भएको नि। हामी चाहिँ यता ऐना पार्क आइपुगिसक्यो होइन। त्यहाँ झर्ना हेर्न, झर्ना आमा क्या बबाल देखायो क्या। पहिला यता स्कुटर पार्क गर्नु पऱ्यो है। ल है त, फाइनली हामी चाहिँ यता ऐना पार्कमा आइपुगिसकेको छ। मेरो भोइस डिस्टर्ब आइरहेको होला सायद होइन, यता हल्ला छ नि त। अनि मसँग चाहिँ एक्स्ट्रा माइक छैन क्या, हेलमेट मात्रै एट्याच छ, त्यही भएको भएर अलिकति डिस्टर्ब आइराखेको होला। ल हामीले चाहिँ यहाँ एन्ट्रीको टिकट लिइसकेको छौँ। अनि माथिको चाहिँ के अरे स्काई वक रे। ल आज स्काई वक गर्नेछु म चाहिँ होइन। अलिक डर चाहिँ लाग्छ कि मलाई फेरि यस्तो ठाउँहरूमा, तर पनि हिम्मतको साथ गर्नेछु म चाहिँ। हात्ती, यो रियल हात्ती चाहिँ होइन है, फेरि यो बनावट हात्ती हो, यस्तो रहेछ हात्ती। ओह कस्तो थकाइ लाग्छ अरे, हिँड्नै सक्दैन यार म त उकालोमा त। ठाउँ बबाल छ है, कस्तो लाग्दैछ तिमीलाई ठाउँ?
रमाइलो लागेछ।
ठिक छ? अलिक चाँडो हिँड्न यार, अलिक चाँडो हिँड्न।
यस्तो यस्तो बोक्नु पर्यो।
रमाइलो लागेछ, ठाउँ ठिक छ।
ठाउँ ठिक छ? ल ठाउँ चाहिँ मलाई पनि ठिकै लाग्यो। हो हो ल यस्तो बबाल ठाउँ छ यार, पहाड। ऊ त्यहाँबाट ढुङ्गा खस्यो भने चाहिँ फेरि मान्छे सिद्धिन्छ पो होला हौ गाइज यार, डर पनि लाग्छ कहिले त है। तर फेरि भन्छ नि डर के आगे जिते भनेर। ल त्यो लगाइदिनु न पहिला सेफ्टी,
फेरि उताबाट फर्केर आउँछ दाइ मान्छे त।
होइन सकिन्छ, म भन्छु उहाँलाई
हजुर
यहाँ ट्रेनिङ दिनुहुन्छ होला नि उहाँले। यो चाहिँ यसको नाम चाहिँ के हो दाइ?
स्काई वाक भन्छ कि।
स्काई वाक होइन?
उहाँले फर्किने बेलामा के सरलक्क यताबाट फर्किन्छ, म भएतिर फर्किन्छ, यसरी जाँदा त यसरी यसरी हुन्छ नि होइन, सरलक्क पछाडि गर्ने र अनि फेरि सर बिस्तारै आउने।
हजुर अँ ए ल
ल जानु,
अब चाहिँ म हिँडेको गाइज है, स्काई वाक रे चाहिँ।
बिस्तारै
बिच बिचमा टेक्दै जानु है सर, सर
बिचमा टेक्नु, बिचमा बिचमा
ओके, अलिकति डर चाहिँ लाग्दो रहेछ यार। सकिने क्या हो यार, अघि त सकिहाल्छ नि भनेर फुर्ती लाग्यो।
मान्छेले गर्छ के हुन्छ नि।
सकिहाल्छ नि भनेर फुर्ती लाग्यो केटा हो अघि चाहिँ होइन। ओ my God, कस्तो हल्ला यार। ल है ल, भने जतिको सजिलो चाहिँ छैन रहेछ क्या जोस। ए नाम पनि यस्तो गाह्रो पो हुने त यार,
बिस्तारै
बिच बिचमा टेक्दै जानु है सर, सर।
बिचमा टेक्नु, बिचमा बिचमा
पारी पुग्न सक्ला छैन। हेर त यस्तो अझै यत्रो टाढो छ। अनि यो चाहिँ यहाँतिर ए मलाई नसक्ने भन्ने कुरै छैन नि, छोरो मान्छे भएर कहाँ यस्तो गरेर हुन्छ त है गाँठे। उफ उफ ल ल कि यार। ओ my God, सकिन्न क्या यार मैले त। होइन किन हलिरहेको छ यो? ल है केटा, मैले चाहिँ सकिनँ, म जान्छु यार फर्केर, म कसम यो सक्दैन यार। अझै यत्रो टाढो छ अनि कहाँ सक्छ त यार। ल जिन्दगीमा खतरा चाहिँ मैले काम गरेँ आज यार। ओहो हो, यस्तो ठाउँमा क्या होला। ए यस्तो होला, गर्नु चाहिँ यस्तो होला। म सकिनँ त, फर्किन्छु म त। सकिनँ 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 मैले त, यो फर्किन्छु म त। खोइ त अनि कसरी त यो फर्किनै सकिनँ यार। बेइज्जत भयो मेरो त। भने जस्तो सोचे जस्तो सजिलो चाहिँ रहेनछ है, रहेनछ। सकिनँ बाबा सकिनँ।
यो पाएको आँटै आउन नि, आँटै आउन है।
हजुर होइन, फेरि यस्तो नि त, जसो तसो गएर फेरि फर्किने भने त्यस्तै होला नि, अर्को रास्ता छैन होला।
ल त्यही हो।
मैले चाहिँ सकेन यार।
क्यामेरा अफ गर्नु।
यहाँ
पसिना आइसक्यो डराएर। त्यसमा चाहिँ चट्नी खुब।
कहाँ हो यो पे गर्ने मान्छे? ल गाइज यार, म त फर्केको सकेन है मैले त।
यस्तो डर लाग्दो रहेछ यहाँबाट हेर्दाखेरि त सामान्य छ नि त होइन, तर ऊ त्यो बिचसम्म पनि पुग्न सकेन कि मैले चाहिँ। अनि यो चाहिँ टिकट हो होइन स्काई वकको, हेर्न सक्नुहुन्छ। ओह पसिनै पसिना भयो यार, आमामा हेट गुफा हो। अब चाहिँ ऊ त्यो झर्नामा जाने हो। यो फेरि हात्तीको सेप बनाएको रहेछ ट्याक्क है, हात्ती जस्तो के। यहाँ त ऊ थियो कि हो है पहिला ताल, स्विमिङ गर्ने ठाउँ होला कि यो खासमा। हजुर घोडा ए यो उसले होला। यस्तो डेन्जर ठाउँ छ यार। हो आमा यार, यस्तो ठाउँ छ ल। फेरि ढुङ्गा नै खसिरहेको छ, डर लाग्ने। ल यता चाहिँ बस्नु हुँदैन है, ढुङ्गा खस्छ बरु तलै जानु। ज्यान जोखिममा राखेर हिँड्नु हुन्न हेर केटा हो। अब दसैँको माहौल छ, एकचोटि उयो पिङ खेलेर जानुपर्छ। दसैँमा एकचोटि पिङ चाहिँ खेल्नै पर्छ अरे क्या, अनि त्यही भएर हामी पनि एकचोटि पिङ हानिदिउँ न त।
हामी चाहिँ गाइस ऐना पार्क आएर हामी मेरो बुढा चाहिँ पिङ खेल्दैछौँ।